विशेष गरेर आज म त घरमै बसिरहेको थिएँ, एउटा सोसियल मिडिया मार्फत एउटा भाइरल भनौँ या एउटा वाट्सएप मार्फत मैले एउटा न्युज सुन्नमा आयो, मैले हेरेँ र जुन चाहिँ मेरो नाम टिकाराम शर्मा हो र मैले गरेको काममा कफेरको एउटा भाइले, त्यो भाइलाई म चिन्छु पनि, उसले गएर त्यो बाटो हेरेर त्यहाँनिर एउटा भाइरल भइरहेको रहेछ। उहाँले डिपार्टमेन्टलाई थुप्रै जग्गा च्यालेन्जहरू गरेको रहेछ। तर विशेष गरेर भाइ त्यो चाहिँ काम चाहिँ तपाईँले जुन डिपार्टमेन्ट भन्नुहुन्छ त्यो भन्नुहुँदैछ त्यो डिपार्टमेन्ट पनि होइन, त्यो अर्कै डिपार्ट हो, त्यो पिएमजिएसवाई होइन, अनि त्यो जिटिएको मार्फतै भएको काम हो। त्यो पहिला वर्क डन भएको थियो, पछाडि गएर त्यसलाई एफसीहरू निकाल्ने काम गरेर पास गरेर यो फेरि टेन्डरमा चाहिँ आएको छ भर्खर मात्रामा। तर कुरा के छ भने यो काम गर्नु बाध्यता मलाई किन परेको कुरा म पछाडिमा आउँछु। तर त्यो काम मैले धेरै जग्गा काम गरेको छु। रेली देउरालीको बाटो मैले गरेँ, माथि राईगाउँमा गरेको छु, पासाबुङमा गरेको छु, कटारेमा गरेको छु, रेउनमा गरेको छु, सबै जग्गा मैले काम गर्दै आएको छु। तर त्यहाँ मात्रै चाहिँ 1.5 किलोमिटर जस्तो बाटो छ, त्यो अलिकति त्यस्तो आयो बिटुमिनस वर्कमा, अन्ली फर बिटुमिन वर्क चाहिँ त्यस्तो भएको छ। त्यसलाई त्यो कुरालाई म एडमिट गर्छु र एडमिट पनि गर्छु। अनि म यो जुलाई हो, जुलाई महिनाको आज 6 तारिक होला, 7 तारिक, र म जुलाई अगस्त सेप्टेम्बरमा यो काम गर्नै सकिँदैन, अझै डिप्रेसन अझै बिग्रिँदै जानु सक्छ, त्यति मात्रै होइन पछि अझै भत्किनु सक्छ। यो डल्लै बर्खा छ र अक्टोबरदेखि उता जब दिन ठिक हुन्छ, त्यो मेरै गाउँ हो, मेरै आफ्नो गाउँ हो, म त्यो सम्पूर्ण बाटो चटक्क बनाइदिन्छु। त्यसमा म आफै गर्छु, मेरो आफ्नो गाउँ हो। फेरि पनि त्यो बाटोको विशेष गरेर दुई अढाई 1.5 किलोमिटर जस्तो चाहिँ मेरो आफ्नो जमिन पनि पर्छ त्यही एरियामा, त्यही बाटोभित्रै पर्छ पनि। त्यस कारणले गर्दा म राम्रो त गर्दिनँ भन्ने कुरा त आएन। हुन त यो होइन कि म त्यहाँ चाहिँ राम्रो गर्छु अर्को जग्गा राम्रो गर्दिनँ भन्ने कुरा पनि होइन, तर पनि यो काम गर्दै जाँदा त्यहाँ बिटुमिन वर्क मात्रै अलिकति उयो भएको छ। त्यहाँनिर त्यहाँको ड्रेनेज सिस्टम भयो, त्यहाँको प्यारापेट भयो या त्यहाँको कल्भर्ट्सहरू सब ओके छ, वालहरू प्रायः सबै ठिकै छ। तर अलिकति बिटुमिनमा चाहिँ त्यहाँनिर त्यहाँ त्यो एरियामा 1.5 किलोमिटरको अन्दाजमा, त्यो जम्मा 4 किलोमिटरको बाटो हो, त्यसमा 1.5 किलोमिटरभित्र चाहिँ डिप्रेसन आएको छ। त्यहाँ एक जग्गा थुप्रै जग्गा आएको छ, एक दुई जग्गा आएको छ, मैले देखेको छु, मैले अस्ति नै देखेको। तर मेरो हातमा टाइम छैन, अहिले यो मौसमले साथ दिँदैन, यति बेला बिटुमिन त छुनै हुँदैन, काम गर्नु सकिँदैन यो। र भोलि गएर अक्टोबरदेखि म जब दिन ठिक हुन्छ सिनिक्कै पहिलाको जस्तो बाटो म बनाउँछु, त्यो मेरो वचन हो, यो मेरो गाउँ पनि हो, म गर्छु, त्यो त म गरेको हुन्छु, गाउँलाई राहत दिन्छु। र यो बिग्रिनुमा एउटा खास कारण चाहिँ के पनि छ भने मैले त्यो हाइवे 717 त कफेरमा काटिँदैछ, बनिँदैछ, र म योपालि कार्पेटिङ त्यो 1.5 किलोमिटर 2 किलोमिटर गर्नेवाला थिइनँ, तर अलिक कच्चा थियो। तर गाउँलेले पनि भन्यो, कतिजनाले भन्यो मलाई, भाइ योपालि बर्खामा त माथि कटिङ काँचो कटिङ छ, गाडी नछिर्ने रहेछ, तपाईँको बाटो बनिएको भए त राम्रो हुन्थ्यो भनेर मलाई बारम्बार कतिवटा गाउँलेले भन्यो, रेउनपट्टिबाट भन्यो, कफेरपट्टिकोले पनि कतिजनाले भन्यो, कतिजना मेरै गाउँको दाजुभाइहरूले पनि मलाई सल्लाह दियो, बाटो चाहिँ बनिहाल्यो भने चाहिँ कार्पेटिङ चटक्कै भइदियो भने चाहिँ यताबाट हिँड्नुहुन्थ्यो भनेर भन्दा चाहिँ मैले यसो सम्झेँ, हो 717 त कफेरदेखि लिएर गएको, म त देउरालीसम्म गाडी ठेलाठेल हुन्छ, यति दबदब हिलोमा हुन्छ। त्यस कारणले गर्दा चाहिँ मैले त्यो छिटो गर्नुको लागि चाहिँ योपालि मैले पानी खुवाइरहनु भ्याइनँ, नभए चाहिँ 2 वर्ष कमसेकम पानी खानुपर्छ यो नयाँ कटिङमा। त्यो एकदमै नयाँ कटिङ थियो, त्यो पनि एउटा कारण हो। अनि मैले जबरजस्ती गाउँलेकोलाई राहत पुर्याउनुको लागि, गाउँलेको राहतको लागि, भोलि बिमारी हुन्छ के हुन्छ, गाडी बाटो चिप्लो हुन्छ, माथि गाडी छिर्दैन, छिर्ने अवस्था पनि छैन आज पनि। आज त्यही बाटो सबै गाडीहरू हिँडिराखेको छ जुन मैले बनाएको बाटोबाट। र त्यो राहत दिने पक्षमा चाहिँ मैले हल्का नोक्सान खाएको हो, मलाई थाहा थियो मैले रिपेयरिङ गर्नुपर्छ अक्टोबरमा पुरा, तर भन्दा भन्दै पनि अलिकति बेसी नै मेरो गर्नुपर्छ। कारण मैले अघि भनिहालेँ, बिटुमिन पनि बनिँदै गर्दाखेरि सायद ठुलो फ्याक्ट्रीमा बिटुमिन बनिँदै जाँदाखेरि सायदै 5-7 डोल अन्तिमको थिगार पर्छ, कोही बेला के पर्छ बा त्यो ड्रम पनि 2-4वटा पऱ्यो कि मेरो हेडमा सिलगढीबाट मैले ल्याउँदाखेरि त्यो त्यत्रो ठुलो गोडाउनमा एक एकवटा पल्टाइ पल्टाइ हेर्नु सक्ने चिज पनि होइन, त्यसमा दुई चार ड्रम 10-20 ड्रम त्यो परेर आएको हुनसक्छ र त्यो बिटुमिनले त्यो गिटी बलुवालाई राम्रो नपक्रेको होला, कम्ती लगाएको भन्ने कुरा होइन। लाउने त त्यो लेबर जुन चाहिँ लेबर छ 5 वर्षदेखि मेरो लेबरले काम गर्दैछ, थुप्रै जग्गा कामहरू गर्यो, त्यसले राईगाउँको काम गरेको त्यही लेबरले मेरो सोना पकाङको काम गर्ने त्यही हो, डाब्लिङको काम गर्ने त्यही हो, यो रेलीको उकालोको बाटोको काम गर्ने पनि त्यही मिस्त्रीहरू त्यही लेबरहरू। तर आज गएर त्यहाँ मात्रै चाहिँ डिस्टर्ब भयो। त्यसको पारिपट्टिको 2 किलोमिटरमा एकदमै राम्रो छ।
पोहोरै कार्पेटिङ गरेको, तर त्यो चाहिँ डिस्टर्ब भएको चाहिँ त्यो लेबरको कारण पनि हो म भन्दिनँ, किनभने तिनीहरूले 5 सालदेखि मेरोमा काम गरिरहेछ, राम्रै काम गरिरहेको थियो। तर मलाई लाग्छ त्यही बिटुमिनमा केही गल्ती भयो कि म आफै पनि त्यसको लागि अब एडमिट गर्नुपर्छ। र भोलिको दिनमा गएर मेरै एरिया, मेरै गाउँले दाजुभाइ जे पर्दा मैले त्यहाँ हेर्नुपर्छ, गर्छु पनि, गर्दै आएको छु। म त्यहीँ जन्मेको, मेरो जमिन भएको, म गरेको हुन्छु। यसलाई ठुलो भाइरल बनाउने काम पनि छैन, आखिर गर्नै पर्छ। तर भोलि नै हुँदैन, बर्खा अगाडि केही पनि हुँदैन, अझै बिग्रेर जानु सक्छ। तर जब बर्खा बित्छ तब म आफ्नो हिसाबले डिपार्टमेन्टसँग सल्लाह गरेर म राम्रोसँग त्यो काम गरेर बाटो मजाले बनाइदिइहाल्छु। त्यसमा सकिगयो। अब अरू भनिरहने, कसले आएर हेर्ने, कसले के गर्ने कुरा आउँदैन। यस्तो हेर्दै गयो भने त कहाँ कहाँ के के छ, कस्तो कस्तो भइरहेछ, कतिवटा 2 सालदेखि बाटो डाङडुङ भत्केको छ, हाम्रो जिटिएमा फन्ड छैन, कतिवटा फन्ड नभएको कारणले कतिवटा बाटो त्यसै पनि बसिरहेछ। म मेरै त्यही बाटोमा पनि कतिवटा डिस्टर्बहरू छ, तर हामीले आफ्नो हातले आफ्नो गोजीको पैसा लगाएर पनि कतिवटा बाटो गरिदिएको छु मैले। त्यो त म यहाँ सोसियल मिडियामा भन्नु सक्छु, किनभने मलाई त्यो गाउँलेलाई थाहा छ, जहाँ बाटो ब्लक भयो टिकारामको मिसिन पुगिहाल्छ, म खोलिदिन्छु, चाहे पैसा पाऊँ चाहे नपाऊँ, जनतालाई चाहिँ राहत होस् भन्ने चाहिँ मेरो विचार हुन्छ जहिले पनि। अनि अब यो बाटो विषयमा यो बाटो त म बनाएरै छोड्छु, बेसी ठुलो कुरा छैन। र म अरू म भन्दिनँ। अगाडि म त्यो बाटो अक्टोबरदेखि उता म त्यसलाई सम्पूर्ण जस्तो थियो पहिला त्यस्तै बनाइदिन्छु। हुनसक्छ अझै बेसी पनि जानुसक्छ, त्यसको लागि पनि म प्रिपेयर छु, म बनाउनुको लागि भोलि प्रिपेयर छु। अनि त्यो बाटोबाट मैले एउटा पेमेन्ट पनि पाएको पनि छुइनँ। भोलिको दिनमा त्यो बाटो मजाले म स्मुथली बनाएकै हुन्छु र त्यो गाउँलेलाई म राहत दिएकै हुन्छु। अब यो विषय लिएर चाहिँ अब भाइहरूले कुनै राजनीति चाहिँ नगरिदिएको राम्रो, किनभने विशेष गरेर मलाई राजनीति गर्नु पनि छैन र यो बाटोले कसैको राजनीतिमा कमजोरीमा आउने होइन, कोही उठ्ने पनि होइन। म विशेष गरेर म राजनीति गर्ने मान्छे पनि, म काम गर्ने मान्छे हो, म सोसियल म्यान हो, म कन्ट्र्याक्टर पनि हो, म मेरो काम गरेर जान्छु, त्यसमा मलाई भन्नु केही पनि छैन।